नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग इमोमा गोप्य कुराकानी गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2020 मा तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ। र सँगसँगै तपाईले इमोमा आफ्नो श्रीमतीसँग त्यस्तो खालको गोप्य कुराकानी गर्दा तपाईले आफ्नो इमो एकाउन्टमा एउटा सानो कुराको ध्यान नदिएको कारणले गर्दा भोलि बिहान तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सपनामा पनि नसोचेको समस्याहरू आउन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो इमो एप भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो श्रीमतीसँग इमोमा गोप्य कुराकानी गर्नुभन्दा पहिला नै यो महत्त्वपूर्ण सेटिङद्वारा आफ्नो इमो एकाउन्ट चेक गर्नु भएन भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमतीसँग इमोमा के कस्ता गोप्य कुराकानी गर्नुभयो र कस्तो खालको गोप्य फोटो भिडियो पठाउनु भयो, यी सबै कुराहरू अरू कसैले आफ्नो मोबाइलमा हेर्न सक्छ र त्यसपछि त्यो खतरनाक व्यक्तिले तपाई र तपाईको श्रीमतीको बेइज्जती गर्नको लागि तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई इन्टरनेटमा पब्लिक गर्न सक्छ। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि विगतको केही समयदेखि थुप्रै व्यक्तिहरूको इमो एकाउन्ट ह्याक भइरहेको छ र जसको पनि इमो एकाउन्ट ह्याक भएको छ ती व्यक्तिहरूले इमोद्वारा गरेको गोप्य कुराकानी लिक हुन सक्ने सम्भावना एकदमै बढी भएको कारणले गर्दा यो 2020 मा इमोले ल्याएको छ एउटा यस्तो नयाँ गोप्य सेटिङ र तपाईले यो नयाँ गोप्य सेटिङको माध्यमबाट एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको इमो एकाउन्ट ह्याक भएको छ कि छैन। र सँगसँगै यदि तपाईको अनुमति बिना अरू कसैले पनि तपाईको इमो एकाउन्ट आफ्नो मोबाइलमा प्रयोग गरिरहेको छ भने त्यो अवस्थामा पनि तपाईले त्यो व्यक्तिको मोबाइललाई टच नगरिकन आफ्नो मोबाइलद्वारा नै त्यो व्यक्तिको मोबाइलमा लगइन रहेको तपाईको इमो एकाउन्टलाई लगआउट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग र यसरी चाहिँ तपाईले आफ्नो इमो एकाउन्टलाई पनि सुरक्षित राख्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि यो 2020 मा इमोले ल्याएको यो नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
IMPORTANT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु यो 2020 मा इमोले ल्याएको यो नयाँ गोप्य सेटिङको बारेमा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई यहाँनिर अपडेट गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर ओपन गर्नुभयो भने तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तीनवटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सेटिङ भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ इमो एकाउन्ट सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा नयाँ सेटिङ रहेको छ म्यानेज डिभाइस भनेर, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट कुन कुन मोबाइलमा लगइन रहेको छ ती सबै मोबाइलको डिटेल इन्फर्मेसन यहाँनिर देखाइरहेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो इमो एकाउन्ट चाहिँ रियलमी मोबाइल र स्यामसुङ मोबाइलमा लगइन रहेको छ भन्नाले यो स्यामसुङ मोबाइल प्रयोगकर्ताले मेरो इमो एकाउन्ट प्रयोग गरिरहेको छ। यदि तपाईको मोबाइलमा पनि यहाँनिर तपाईको मोबाइल बाहेक अरू कुनै पनि व्यक्तिको मोबाइल देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नु होला, जसको मोबाइलमा पनि तपाईको इमो एकाउन्ट लगइन रहेको छ त्यो व्यक्तिले एकदमै सजिलैसँग हेर्न सक्छ कि तपाईले इमोद्वारा कोसँग के कुराकानी गर्नुभयो भनेर। त्यसै कारणले गर्दा तपाईले त्यो व्यक्तिको मोबाइल फोन यहाँनिरबाट रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले जुन कुनै पनि व्यक्तिको मोबाइलको नाम यहाँनिर देखाउँदैछ तपाईले त्यो मोबाइलको मोडेल नम्बर माथि टच गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो एसएम भन्ने माथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले फेरि देख्न सक्नुहुन्छ डिलिट भनेर लेखेको छ, यहाँनिर फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्ट जुन कुनै पनि व्यक्तिले प्रयोग गरिरहेको थियो त्यो व्यक्तिको मोबाइलबाट तपाईको इमो एकाउन्ट डिलिट भइसकेको छ अथवा लगआउट भइसकेको छ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो इमो एकाउन्टलाई सुरक्षित राख्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।